नेपाली सेनाले कल्याणकारी कार्ययोजना निर्देशनालय अन्तर्गत बहालवाला तथा अवकाश प्राप्त सकल दर्जा र तिनका आश्रित परिवारको बृहत्तर हितका लागि स्वास्थ्य, शिक्षा लगायत क्षेत्रमा विशेष योगदान पुर्याउँदै आएको छ। यस्ता विभिन्न कल्याणकारी कार्यमध्ये नेपाली सेनाले शिक्षाको क्षेत्रमा ठूलो लगानी गरेको पाइएको छ। तत्कालीन सुपिङ बहुमुखी क्याम्पस भीमफेदीदेखि हाल नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानसम्म आइपुग्दा यस कार्यबाट हजारौं जेहेन्दार छात्र छात्राहरू लाभान्वित भएका छन् र हाल पूर्व विद्यार्थीहरूको देश विदेशका विभिन्न क्षेत्रमा आफ्नो तथा मातृ संस्थाको नाम उज्जवल पार्दै आएका छन्। यिनै पूर्व विद्यार्थीहरू बीचमा एकीकृत भाइचारा कायम गराउने र उनीहरूको क्षमता अभिवृद्धि गराउने साथसाथै आफ्नो मातृ संस्थालाई विभिन्न क्षेत्रबाट योगदान पुर्याउने उद्देश्य लिई विक्रम सम्वत 2062 सालमा गैर राजनैतिक गैर नाफामूलक पूर्व विद्यार्थीहरूको संस्था SAAN सान सल्लाघारी अलुमनी एसोसिएसन नेपालको गठन गरिएको थियो। वर्तमान सैनिक आवासीय महाविद्यालय भक्तपुर र तत्कालीन सुपिङ बहुमुखी क्याम्पसका पूर्व विद्यार्थीहरू मात्र समेटेको यस संस्थाले हाल विधान संशोधन गरी नेपाली सेनाको कल्याणकारी कोषद्वारा सञ्चालित विभिन्न सैनिक शैक्षिक संस्थाहरूबाट अध्ययन पूरा गरेका पूर्व विद्यार्थीहरूलाई सदस्यता प्रदान गरेको छ। जस अन्तर्गत यी शैक्षिक संस्थाहरू पूर्व विद्यार्थीहरू स्थापना मिति अनुसार सूचीकृत यसको सदस्य हुन सक्नेछन्।
सुपिङ बहुमुखी क्याम्पस तत्कालीन वीरेन्द्र सैनिक आवासीय महाविद्यालय भक्तपुर, तत्कालीन हाल सैनिक आवासीय महाविद्यालय भक्तपुर, विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालय, रिपुमर्दनी सैनिक माध्यमिक विद्यालय, सैनिक आवासीय महाविद्यालय पोखरा, सैनिक आवासीय महाविद्यालय धरान, सैनिक आवासीय महाविद्यालय सुर्खेत, सैनिक आवासीय महाविद्यालय कैलाली, सैनिक आवासीय महाविद्यालय चितवन, नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान।
पहिला एउटा मात्रै सैनिक विद्यालय थियो, तर अहिले हामीसँग 8वटा सैनिक विद्यालयहरू भइसकेका छन्। त्यसको अलावा Nepal Army Institute of Health Science समेत स्थापना भइसकेको अवस्था छ। यो सान भनिसकेपछि यी सबैलाई सानको विधानअनुसार एउटै अम्ब्रेलामा गाभिसकेको अवस्था भए तापनि अझ यसलाई बलियो बनाउनको लागि यहाँहरू सबैको पहल रहोस्, सबैलाई एउटै अम्ब्रेलामा राखेर सबैले हातमा हात मिलाएर हामी अगाडि बढ्न सकेको अवस्थामा सानको भविष्य अझ उज्जवल हुने र अझै यो उत्कृष्ट रूपमा अगाडि बढ्न सक्ने र यसले प्रगति गर्न सक्ने मैले महसुस गरेको छु। अन्तमा भन्नुपर्दाखेरिमा सबभन्दा खुसीको पार्ट चाहिँ के भने म पनि त्यही सुपिङ बहुमुखी क्याम्पसको एउटा विद्यार्थी र अहिले आएर यही तपाईँहरूको सानको चाहिँ एउटा मेम्बरको रूपमा आफूलाई पाउँदाखेरिमा मैले ज्यादै नै आफूलाई गौरवान्वित ठानेको छु। र मबाट अहिले म यो कल्याणकारी निर्देशनालयको निर्देशक भएर मात्र होइन कि त्योभन्दा पछिका दिनहरूमा पनि मबाट गर्न सक्ने सहयोग, मबाट हुन सक्ने चाहिँ सुझावको लागि म जहिले पनि तत्पर रहनेछु।
सैनिक कल्याणकारी कोष आफैले आर्थिक स्रोत जगेर्ना गरी वर्षेनी मुलुकभरका 10,000 जति युवाहरूलाई प्रत्यक्ष रूपमा गुणस्तरीय शिक्षा दिनु नेपाली सेनाको उल्लेखनीय योगदान मान्नुपर्दछ। शिक्षा मात्र नभएर अनुशासन, नेतृत्व, देशभक्ति आदिमा पनि विशेष जोड दिइने यस संस्थाहरू मध्येका तत्कालीन वीरेन्द्र सैनिक महाविद्यालयका पूर्व प्रिन्सिपल श्री हेमन्त शमशेर जबरा आफ्नो विद्यार्थीहरूको बारेमा यसरी प्रशंसा गर्नुहुन्छ।
सुपिङदेखि लिएर वीरेन्द्र सैनिक होस् या पोखराको होस् अहिले त या धनगढीको होस् होइन, विभिन्न स्कुलबाट पास भएका जति सबैजनाको एउटा सामूहिक आफ्नो सङ्गठन भनेको सानो सङ्गठन भनेको के हो, एउटा हुँदाखेरि सजिलो हुन्छ बाँच्न, पुरै गाँठो भएपछि त्यसलाई लट्ठी नै एउटा लट्ठी कडाइको बाँध्न सकिन्छ, 100वटा लट्ठी बाँध्न सकिन्छ, सकिँदैन, 100वटा लट्ठीको बल बढी हुन्छ। भनेपछि यो अर्गनाइजेसन भनेको स्ट्रेन्थ हो र यो स्ट्रेन्थको चाहिँ मूल उद्देश्य भनेको सबैजना मिलेर एक आपसलाई मद्दत गर्ने पहिलो काम, जसलाई गाह्रो साङ्ग्रो परेको छ उसलाई चाहिँ अरू सबैजना मिलेर सघाउने, किनकि त्यो स्कुलमा पढेको भाइहरू भनेपछि दाईहरूलाई एकदम आफ्नै भाइ जस्तो माया हुन्छ। अलुमनाई एसोसिएसनको स्ट्रेन्थ भनेको त्यो मायालाई अझ सिमेन्ट गर्ने। मैले पढाएका विद्यार्थीहरू सबैमा चाहिँ नि यो भावना मैले भेटिराखेको हुन्छु सबैजना छ, सबैजनाले सर हामी जे छौँ सरहरूकै कारणले हो सर, हामी जहाँ पुग्यौँ सरहरूले हामीलाई धकेलिदिएर मेहनत गरिदिएर सिकाइदिएर हामी यहाँ छौँ भन्ने त्यो भावना चाहिँ सबैजनाले मजासँग खुसी साथ व्यक्त गर्छन्। मलाई त्यसैमा खुसी गर्व लाग्छ।
सल्लाघारी अलमनाई एसोसिएसनको गठन नेपाली शैक्षिक जगतमा सृजनात्मक काम हो। हाल देश विदेशका विभिन्न क्षेत्रमा क्रियाशील पूर्व विद्यार्थीहरूलाई एउटै सञ्जालमा आबद्ध गरी राष्ट्रको समग्र विकास कार्यमा थप टेवा पुर्याउने सोचका साथ देशको विभिन्न शैक्षिक तथा सामाजिक क्षेत्रमा एकीकृत रूपले क्रियाशील गराउने उद्देश्यका साथ यस एसोसिएसनको गठन गरिएको हो। यसबाहेक यस संस्थाको उद्देश्य देहाय बमोजिम रहेको छ।
पूर्व विद्यार्थीहरूको बीचमा एकीकृत सञ्जालको विकास गरी आपसी सद्भाव, भाइचारा र घनिष्ठता कायम गर्ने, पूर्व विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने, आत्मविश्वास जगाउन र आपसी सहयोग जुटाउन क्रियाशील रहने, मातृसंस्था विद्यालयहरूका प्रगति र उन्नतिका लागि विभिन्न क्षेत्रबाट योगदान गर्ने, नेपालको सामाजिक संरचना, विकास, प्राकृतिक स्रोत, शैक्षिक अवस्था, नवीनतम प्रविधि तथा अन्य सामूहिक विषयवस्तुका सम्बन्धमा समयानुकूल अध्ययन र अनुसन्धानमूलक क्रियाकलाप गर्ने, समाजमा विद्यमान विकृति, विसङ्गति एवं असमानताको विरुद्धमा सचेतना तथा जागरणमूलक अभियान सञ्चालन गर्ने, पूर्व विद्यार्थीहरूमा स्वयंसेवी भावनाको विकास गरी प्राकृतिक प्रकोप, उद्धार तथा असहाय सेवा परिचालित गर्ने गराउने।
यसरी सेवाको भावनालाई मुख्य उद्देश्य बनाई सम्पूर्ण राष्ट्र र राष्ट्रियतालाई जगेर्ना गर्ने किसिमको कदम चालेको यस संस्थामा विधान अनुसार नेपाली सेनाको बहालवाला प्रधान सेनापति यसको संरक्षक रहने व्यवस्था गरिएको छ। साथै यस संस्थाको प्रथम संरक्षक महारथी श्री रुक्माङ्गद कटवाल अवकाश प्राप्त हुनुहुन्छ।
अनुशासनको नमुना, टिमवर्कको नमुना, नेतृत्वको नमुना अनि कानुन मान्ने जत्था सृजना गर्ने त्यस्तो किसिमको एउटा चाहिँ नमुना दिन सकोस् यो हाम्रो नेपाली सेना अन्तर्गतको क्याम्पसबाट ग्रेजुएट भएका विद्यार्थीहरूबाट भनेर यो सुरु गरिएको हो। यो नयाँ युवा युवतीहरूप्रति मेरो ठुलो आस्था र विश्वास छ र ठुलो आशा र भरोसा पनि छ। किनभनेदेखि भोलि नेपाललाई विश्व जगतमा चम्काउने, नेपाललाई एउटा चाहिँ आफ्नै खुट्टामा उभिन सक्ने, हरेक चिजमा खाने, लाउने, पढ्ने, पढाउने इत्यादि र सम्पूर्ण विश्वका मानिसहरूले नेपालप्रति एउटा चाहिँ आशाको भावनाले, होइन, एउटा सत्कार सहयोगको भावनाले, एउटा चाहिँ आदरको भावनाले हेर्न सक्नु र नेपालबाट हरेक चिजमा अपेक्षा गर्न सक्नु, त्यस्तो किसिमको वातावरण यो सानका विद्यार्थीहरूले सृजना गर्न सक्थ्यौँ। त्यो उद्देश्यले यो चाहिँ सुरु गरिएको हो यो सानलाई।
आफ्ना उद्देश्य तथा लक्ष्यहरूलाई आत्मसात गरी हिँडेको यस संस्थाले आफ्नो स्थापना कालदेखि नै विभिन्न सामाजिक कार्यका रूपमा आफूले योगदान पुर्याउँदै आएको छ।
विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पमा स्वयंसेवी भावना बोकी उद्धार तथा असहायको सेवामा परिचालित भई सिन्धुपाल्चोकमा विद्यालय निर्माणको कार्यमा सहयोग गरेको।
विक्रम सम्वत 2074 सालमा सल्लाघारी नेगोसेरा क्षेत्रमा बाढी आउँदा त्यहाँ अत्यन्त जरुरी आकस्मिक स्वास्थ्य शिविरको आयोजना गरेको।
विद्यार्थीको क्षमता अभिवृद्धि गर्न विद्यालयमा नेपाल भारत मैत्री क्रिकेट खेल आयोजना गरेको।
विभिन्न विपन्न परिवारका विद्यार्थीलाई जोरपाटी स्थित अपाङ्ग पुनर्स्थापना केन्द्रमा रहेका फरक क्षमता भएका विद्यार्थीलाई झोला, पठन पाठनका सामग्री वितरण गरेको तथा वृद्धाश्रममा सेवा पुर्याउँदै आएको।
यसबाहेक विभिन्न स्वास्थ्य शिविर, रक्तदान, वृक्षारोपण कार्यक्रम नियमित गर्दै आइरहेको।
यसरी सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई एउटै मालामा गाँसी सामाजिक कार्यमा अग्रसर गराइरहेको यस संस्थाप्रति नेपाली सेनाका तत्कालीन प्रवक्ता सहायक रथी गोकुल भण्डारीज्यूको यस संस्थाको कार्यप्रगति धारणा यसरी व्यक्त गर्नुहुन्छ।
यो सल्लाहकारी एल्मुनाई एसोसिएसन अफ नेपालले जुन जुन ढङ्गबाट काम गर्दै गइरहेको छ त्यो त एकदम सराहनीय काम हो यो। र सानको एक्टिभिटी जुन तपाईहरूले चाहिँ यसरी लिएर एउटा इनिसिएटिभ लिएर सानलाई जति एक्टिभ बनाउनु भएको छ, जसको यसको गतिविधि सामाजिक कार्यमा पनि बढ्दै गइरहेको छ, यसप्रति त म बहुत खुसी पनि छु। र यसले गरेको कामप्रति चाहिँ हाम्रो अरू एक्स जुन हाम्रो एल्मुनाईहरू हुनुहुन्छ, एल्मुनसहरू हुनुहुन्छ, उहाँ चाहिँ धेरै खुसी पनि हुनुहुन्छ। यत्रो इनिसिएटिभले, यत्रो पहलता लिएर सानलाई चाहिँ अहिले जुन एक्टिभ बनाइराख्नु भएको छ, यसबाट चाहिँ नेपाली सेनाको म एज अ सैनिक प्रवक्ताको नाताले र म चाहिँ सुपिङ क्याम्पसको पाँचौँ ब्याचको, साइन्सको पाँचौँ ब्याचको एउटा सानको एल्मुनसको नाताले चाहिँ यो सान जुन अर्को एसोसिएसन छ यो फलोस् फुलोस् र भविष्यमा अझ यसले चाहिँ प्रगति गर्न सकोस्, उन्नति गर्न सकोस् र यो शानलाई हामीले पनि आवश्यक परेको बेलामा चाहिँ सपोर्ट गर्न सकौँ र सपोर्ट गरिने पनि छ र केही आवश्यक पर्दाखेरि सपोर्ट माग्दाखेरि हामीले हाम्रो तर्फबाट चाहिँ गर्छौँ र यो चाहिँ मेरो एसुरेन्स हो।
आफ्नो अध्ययन पूरा गरी कार्यक्षेत्रमा संलग्न हुनुभएका शानका सदस्यमध्ये नेपाली सेनामा उपरथी तहसम्म, नेपाल प्रहरीमा डीआईजी, सशस्त्र प्रहरीमा एआईजी तहसम्म कार्यरत भएको पाइन्छ। त्यस्तै मेडिकल डाक्टर, विद्यावारिधि प्राप्त, इन्जिनियर, पाइलट, निजामती सेवा, खेलाडी, कलाकार, सञ्चारकर्मी जस्ता विभिन्न क्षेत्रमा यहाँका सदस्यले सेवा गरेका छन्। यसैगरी अहिलेको युवा वर्गमध्ये कला क्षेत्रमा नाम कमाउन सफल तथा यस संस्थाकी सदस्य नायिका स्वस्तिमा खड्का सम्पूर्ण पूर्व विद्यार्थीहरूलाई यस संस्थामा आबद्ध हुन यसरी आह्वान गर्नुहुन्छ।
Hello, I'm Swastima Khadka, an ex-student of Sainik Awasiya Mahavidyalaya and a lifetime member of Shan. Once a Sainikian, always a Sainikian. I'm very proud to be a part of Sainik and a part of Shan. Let's get connected through Shan.
यसरी विभिन्न क्षेत्र, देश विदेशमा फिजिएका आफ्ना सदस्यहरूलाई एउटै छानामुनि ल्याउने योजना बनाएको यस संस्थाले आफ्नो योजनाहरूलाई ढिला सुस्ती नगरी कार्यान्वयन गराउनको निमित्त विक्रम सम्वत 2075 साल वैशाख 8 गते विशेष साधारण सभा आयोजना गरी आफ्नो तेस्रो कार्य समितिको गठन गरेको छ। जस अन्तर्गत सुपिङ बहुमुखी क्याम्पसका प्रथम ब्याचका पूर्व विद्यार्थी तथा नेपाली सेनाका अवकाश प्राप्त मानार्थ उपरथी श्री ताराबहादुर कार्कीज्यूलाई यस संस्थाको अध्यक्षको लागि सर्वसम्मत रूपमा चयन गरिएको छ। शानका भावी योजना तथा यसको सदस्यता प्राप्तिको बारेमा यस संस्थाका अध्यक्ष अवकाश प्राप्त उपरथी ताराबहादुर कार्की यसरी प्रकाश पार्नुहुन्छ।
अब भावी योजनाको हकमा शानले यही सामाजिक कार्यलाई निरन्तरता दिने हिसाबले महिनाको एकपटक कुनै न कुनै सामाजिक कार्यहरू गर्ने योजना रहेको म यहाँ सबैमा अवगत गराउन चाहन्छु। त्यसै गरी यो शानको सबै विद्यार्थीहरूलाई एउटै सञ्जालमा राख्ने उद्देश्यले यो शानको सबै पूर्व विद्यार्थीहरूको विवरणहरू सङ्कलन गरी एउटा डाइरेक्टरी बनाउने योजना समेत रहेको छ। र यो संस्थाको सदस्यताको प्रकारमा यो विधानमा उल्लेख भएअनुसार यो साधारण सदस्य, आजीवन सदस्य, संस्थापक सदस्य र मानार्थ सदस्य रहेको छ। र साधारण सदस्यको हकमा यो संस्थानको विधानको दफा 7 बमोजिम योग्यता पुगेका कुनै पनि नेपाली नागरिकले यो तोकिएको त्यो विधानमा चाहिने तोकिएको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत रही आवेदन गरेमा संस्थाको सदस्यता प्राप्त गर्ने सक्नेछन्। र त्यस्तै गरी आजीवन सदस्यको हकमा पनि संस्थाको विकासको लागि विशेष योगदान पुर्याउने व्यक्तिहरूलाई तोकेको प्रक्रिया अन्तर्गत आजीवन सदस्यता प्रदान गरिनेछ भनेर उल्लेख भएको छ। त्यसैले म यहाँ पुनः सबैमा के आह्वान गर्न चाहन्छु भने जति सक्यो धेरैले, जति सक्यो छिटो साधारण सदस्य र आजीवन सदस्य लिनुभई संस्थालाई थप योगदान पुर्याउनुहुनेछ भन्ने आशा राखेको छु। शानको स्थापना दिवसको अवसरमा एउटा स्मारिका प्रकाशन गर्ने समेत एउटा चाहिँ उद्देश्य रहेको छ र त्यो स्मारिका समेत प्रकाशन गर्ने गरी शानको चाहिँ भावी योजना रहेको बारे पनि अवगत गराउन चाहन्छु।
यसरी आफ्नो मातृ संस्था, समाज, नेपाली सेना र समग्र राष्ट्रलाई सेवा पुर्याउने ध्येय राखेको छ शानले। गर्वका साथ एउटा वाक्य भन्दा फरक नपर्ला, यस संस्था शान आफ्नो विद्यालयको मातृ संस्थाको नेपाली सेनाको मात्र नभई यस राष्ट्रको शानको रूपमा आफूलाई उभ्याएको छ। आगामी दिनहरूमा यस संस्थाले सोचेको कार्य तथा योजनाहरू सफलतापूर्वक पूरा होस् भन्ने शुभकामना दिन चाहन्छौँ।
नमस्कार।
नमस्कार।